हेलो गाइज, अब हामीले खान लायौँ। यो बेउती हजुरको हो यो?
यो मेरो।
त्यो हजुरको।
ए बेउती चाहिँ तिमीले बेउती किन नलिएको?
मलाई मन परेन।
खाँदा खाँदा वाक्क लागिसक्यो।
उसलाई मन पर्दैन।
म चाहिँ काँक्रा एकदम।
भैँसीको बेकुती ठुलो घरमा खान आएको, यहाँ ठुलो घर पनि देखाउनु पर्थ्यो। खै त घर चाहिँ।
अर्को भिडियोमा घर छ त।
घर फेरि नारायणहिटीभन्दा कम छैन है।
पार्ट 2 हेर्नु होला घर हेर्नको लागि त्यहाँ।
अहिले पछि यो बेउती गराउने भैँसीलाई पनि देखाउँछौँ हामीले।
भैँसीलाई पनि देखाउँछु।
बिगौती गराउने होइन, बिगौती।
बेउती दिने भैँसीलाई पनि देखाउँछौँ।
बेकुती दिने। काँक्रा फल्ने बोट त अघि नै देखाइहाल्यो।
अघि नै पार्ट 1मा देखिसक्नु
यी काँक्रा यी बहिनीले बिकोती खान आउनु भएको अरे हाम्रा छिमेकमा।
छिमेकमा
मेरो चाहिँ कस्तो फस भइरहेको किन
घाम
घाम परेको हो क्या।
यता यस्तो गर्नु हो, त्यस्तै फिल हुन्छ क्या।
हो? मिठो अर्कै अर्कै अलिकति चाखिहेर त।
मलाई बिगौती नै।
खिर यस्तो चिसो खाएको राम्रो हुन्छ।
हामीले कहिले खायो थाहा हुन्न। भैँसी त बल्ल आज ब्याएको,
3 दिन भयो भैँसी भ्याएको।
थाहै छैन मलाई त।
पोहोर खाइसकेन र।
खानै भ्याएन, घरमा लग्नु दिनुभएको थियो, कति पछि खाएको क्या मैले। ए त्यो
यहाँ त फेरि झिँगा पनि अर्ग्यानिक छन् क्या नि, तिमीलाई मिचेर खाँदा नि केही हुन्न होइन।
खानेकुरामा त अर्ग्यानिक नभएर झिँगा पनि अर्ग्यानिक।
झिँगा पनि, हाम्रो झिँगा पनि अर्ग्यानिक भन्न थाल्नुभयो बहिनीले। अब
अब यहाँ सबै अर्ग्यानिक छ। त्यो झिँगा यति टाढा टाढासम्म मकै बारी के के छ सबै त अर्ग्यानिक छ। अनि यो झिँगा कहाँबाट आयो होला त?
ए यो अर्ग्यानिक यो गर्मीमा मात्रै उठ्छ।
यो झिँगा खायो भने केही फरक पर्दैन।
भैँसी त अर्ग्यानिक हो नि त।
त्यही भएर यो झिँगा यो काँक्रामा बसिराख, केही प्रब्लम छैन गाइस, खाने हो।
रमाई रमाई खाइराख्नु भएको छ। मिठो छ?
कति मिठो, कति मिठो।
अझै खानुहुन्छ कि?
नै
होइन, म त अगाएँ कि उहाँलाई।
यो बेउती फेरि अब यति खायो भने एकचोटि, अब फेरि अर्कोचोटि खायो भने फेरि न्याक्क हुने रहेछ क्या।
ए एकचोटि अर्को दिन।
अब भरे फेरि पकाउनु पर्छ।
अब काँक्राको पालो। यो के अब म यहाँको काँक्रा अनि यहाँको फलफुल सकाएर जाने हो कि।
ए सकाउन्जेल बस्नुहुन्छ हजुर?
के रिस उठ्यो?
रिस उठेको होइन, अब धेरै फलिरहन्छ अनि धेरै बस्नुपर्ने भयो नि त त्यसो त्यो हिसाबले त।
यो काँक्रा अरू नसक्यो नि काँक्रा र उ त्यो के त्यो अघि डल्लो खाएको थियौँ नि, एलिना
ए त्यो एलिना कि के भन्छ त्यसलाई,
आऊ हाम्रो घरमा कुकुर पनि लियो आइज लियो।
चौहानलाई
हेरिसक्यो है हाम्रो घरको कुकुर
कुकुरले ऊ खाइदिएला क्या,
खाँदैन यसरी।
म त छोइदिएला।
आउन न
अब फेरि यो बेउती खाएर काँक्रा खाँदाखेरि फेरि
यहाँ हेर न।
काँक्राको स्वाद मिठो भयो।
स्वाद त अर्कै भयो कि फेरि त्यो गुलियो खायो नि त पहिला।
पहिले यो खानु थियो नि त।
अङ्को अब भर्नु पर्दैन,
यसो हाम्रो कुकुरै देखाउँछु ल म हजुरलाई। हेर्छ है लियो आइज।
ल अर्ग्यानिक कुकुर, अर्ग्यानिक कुकुर हिँड्यो।
अर्ग्यानिक कुकुर पनि हिँड्नु भयो।
अब कम भ्युज आउँछ। लामो भयो भिडियो, हेरेर साथ दिनु होला।
हेर्दा झिझाट नमानिदिनु होला।
काँक्रा खाएको
हामी यति राम्रा राम्रा मान्छेलाई हेर्न झन्झट मान्ने त पागल मात्रै त होला,
हुँदै भएन यस्तो होला होला।
होइन त?
हो, यस्तो राम्रो चुरा लाउनु भएको
चुरा सुनको हो फेरि,
सुनको यति राम्रो हेर्नु त।
हिरा होइन।
हराएन नि। हिरा पनि भित्रभित्र छ, चोरी हुन्छ भनेर नदेखाएको।
सुन सुन बाहिर
चल झूठी।
हामी बाहिर लाउँदैनौँ नि।
अहिले फेरि सुन यो हिरा देख्ने मान्छेलाई चत्रमै हो के छिनाल्ने मान्छेहरूले, अनि त्यही भएर भित्रभित्र लुकाएर यस्तो आफ्नो सम्पत्तिहरू सो गर्नु हुन्न।
काँक्रा मात्रै हो सो गर्ने। काँक्रा चाहिँ यहाँ लामो सो गर्नुपर्ने, छोटो भयो क्या। यी सानी नानीले सानी सानी बनाइछ क्या।
मलाई फेरि यस्तो लामो लामो काँक्रा खानु मनपर्छ।
यस्तो समाएर कुरुम कुरुम के यहाँ यस्तो हात गराइरहनु परेन नि त।
हो नि, ए परबाट यसो क्रम क्रम हुन्थ्यो नि त।
म अरू ओह्रालो ल्याउनु पर्दैन।
यसरी मुखमा जोत्नु पर्दैन थियो, मुखमै हात लाउनु पर्ने भयो। नुन पुग्यो हजुरलाई?
नुन यहाँ यत्रो छ।
भने जस्तो।